My YouTube च्यानलमा स्वागत छ। मेरो युट्युब च्यानलको नाम चाहिँ MR मोटो भ्लग छ। त्यहाँ गएर युट्युबमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र मेरो चाहिँ आजको भ्लग चाहिँ काठमाडौँ स्क्याप टावरसम्मको छ। त्यहाँसम्म जाँदाखेरिको भ्लगमा चाहिँ के के हुनेछ सबै कुरो देखाउनेछु। मेरो यात्रामा के के हुन्छ त, के के देख्छु त्यो देखाउनेछु सबैजनालाई। दिक्क नमानेर राम्रोसँग मन लगाएर भिडियो पुरा हेरिदिनुहुन्छ भन्ने आश छ। ल जाउँ त अब भिडियोतिर। अब सुरु हुन्छ यात्राको सुरुवात। आज चाहिँ अलिकति ढिलो भएको छ, 6 बजे घरबाट निक्लेको छु। हिजो अस्ति 5 बजे निक्लिन्थेँ, 5 साढे 5मा निक्लिन्थेँ, आज 6 बजिसकेको छ। अलिकति ढिलो उठिएछ आज। आज शुक्रबार पनि हो। मेरो चाहिँ समस्या यही हो कि रुगा खोकी ज्वरो आइरहेको थियो, त्यहाँबाट राम्रोसँग ठिक भइसकेको छैन, त्यो भएर नि भोइस अलिक नराम्रो आइरहेको छ, अलिक नाके भोइस आइरहेको छ क्या। रुगा खोकी ज्वरो अलिक त्यो ठिक भइसकेको छैन, स्वास्थ्य अवस्था राम्रोसँग, त्यो भएर नि हो। अब ठिक भइसकेपछि राम्रो आउँछ। कोसिस जारी छ होइन। अब हेरौँ। ओ रातो बलिरहेको छ यार फेरि। ल यो हेर्न, यहाँ बसको यो कता कहाँ गएर रोकिरहेको यो यसले दुईवटा लेन समेटेर रोकिरहेको छ क्या। खास त्यहाँबाट जानुपर्ने हो, यहाँबाट गइरहेको छ क्या। अब यहाँ बिहान बिहानै मुड खराब गरिसक्यो यसले, बिहान बिहानै मुड खराब। यो पहेँलो नम्बर प्लेटको गाडी चाहिँ कहाँको हो? नेपालको हो कि बाहिर अरू देशको हो? पहेँलो नम्बर प्लेट भएको चाहिँ कहाँको रहेछ? नेपालको झन्डा राखिरहेको छ यार, नेपालको रहेछ त। ए नम्बर यस्तो पहेँलो आउँदो रहेछ यिनीहरूलाई चाहिँ, ट्याक्सीहरूलाई चाहिँ। यो ट्याक्सी हो, इलेक्ट्रिक भेहिकल हो। यो यस्तोलाई चाहिँ, यस्तोलाई भन्छ अन्धो के, दायाँ बायाँ हेर्नु छैन, फट्ट छिर्यो, यस्तोलाई भन्छ अन्धो। ओ मौसम त भ्यू त एकदम खतरा आएको छ, घाम लागिसकेको छ, झुल्किसकेको छ होइन, पानी सानी परेको छैन, एकदम राम्रो छ मौसम होइन गाइस। ल हेर्नुहोस् है, आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, हेर्नै पर्ने छ, नहेरिकन हुँदैन है। आजको भ्लग चाहिँ हेर्नै पर्छ हजुरहरूले, एकदमै राम्रो सिक्वेन्स आएको छ। सबैजनाले पुरा भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आश छ। हेर्नुहोस् है, अब जेब्रा क्रसिङमा आएपछि त स्लो गर्न पर्छ होइन, उहाँहरूलाई पनि प्राथमिकता। पैदल यात्रीलाई जेब्रा क्रसिङबाट रोड क्रस गर्ने पैदल यात्रुलाई पहिलो प्राथमिकता हुन्छ मेरो। अरूले दिउन् नदिउन् थाहा छैन, दिन्छन् दिँदैनन् थाहा छैन, मैले दिन्छु है। लगाइरहेको छ 90 90 90 हान्ने हो फेरि सरर लाएर है। यहाँ फेरि ट्राफिक सरहरू ओभर स्पिडको लिएर बस्नु भएको हुन्छ। अब यो एउटा हिसाबले भ्लग गर्दै हिँडेको चाहिँ आफ्नो सुरक्षाको लागि पनि हुँदो रहेछ क्या। कसैले ठोकिहाल्यो भने यहाँ यार रेकर्ड छ, म्याकुरी त्यति ठोक्नु पाइन्छ यार होइन गाइस, त्यो पनि हुने छ एउटा होइन। बाल भएन, भ्युज आयो प्लस बालै भएन म्याकुरी, आउन मन लाग्छ आउँछ, मन लाग्दैन आउँदैन। तिग्रा देखाएको, बाइक लडाएको गरेको भए त आउँथ्यो होला, अब आफ्नो तिग्रै छैन, तिग्रा देखाउनु पनि मिलेन। यो दिदीले फेरि हात छोडेर चलाइरहेको छिन्, किन हो? स्टन्ट गर्न मन लाग्यो हो कि? यस्तै हो, यस्तै हो। ल मेरो यसले एक्सिडेन्ट सुनाउँछ, एक्सिडेन्ट के अरे एकचोटि मैले योभन्दा लगभग 1-2 वर्ष अगाडि पानी पऱ्यो, रेनकोट ओढ्यो, डबल रेनकोट, अनि पानी रह्यो होइन, अनि ह्यान्डलमा राखेर ह्यान्डलमा त्यो सिउरेर उ गरेर हिँडेको, साला ठ्याक्कै त्यो पुल्चोकबाट थापाथली आउने क्रममा त्यो ओह्रालोमा सरर झरेर त्यो बाटो खाली थियो होइन, त्यहाँ आउँदा आउँदा त्यो रेनकोट हावाले फ्याट्ट फर्काएर आफै मुखै टालिदिरहेको क्या। अनि त्यो टालिदिइसकेपछि होइन, अनि अब झ्याप्प रोक्नु, पछाडिको ठोक्ला हान्ने डर, अगाडि छ कि छैन, गाडी बाइक छ कि छैन थाहा छैन। दिमाग खराब गरेको, 50-55को स्पिडमा थियो, 50-60को स्पिडमा थियो, दिमाग खराब, बल्ल बल्ल साइड लगाएर रोकेर अनि छुटेको क्या। हातले तान्दा नआएको क्या, हावाले ल्याप्पै फर्काइदियो कि, भिजेको रेनकोट ल्याप्पै फर्काएर टाँसिएको रहेछ कि हेलमेटमा पनि मिल्दै निकाल्ने क्या गाह्रो भइरहेको क्या। साला बल्ल गोटा गऱ्यो यार, यस्तो बाटो छेकेर राख्ने क्या सार्वजनिक बसहरूले त लास्टै झ्याज गर्ने क्या, के साह्रो झ्याउ लाग्छ मलाई। हेर्नुहोस् है गाइस, यहाँ यो कुन ठाउँ अरे लोकन्थली। ल हेर ल फालेको तेरी। मेरो भ्लग को कसले हेर्नुहुन्छ सबैजनाले माग गर्नु पर्यो, यो सार्वजनिक बसहरूको पोल्युसन चेक हुनु पर्यो भनेर। यस्तो अमिलो घाम फाल्छ यार। जडीबुटी जडीबुटी चाहिँ पाउने होइन, जडीबुटी नाम मात्रै त हो नि। ल यो गाडी मैले हिजो पनि भेटाएको थिएँ होइन, आज पनि भेटाएको छु कि यो गाडी। पछाडि राजा रानी गाडीको पछाडिको सिसामा राजा रानीको, वीरेन्द्र राजा रानीको फोटो राखेर हिँडेको मैले हिजो पनि भेटाएको थिएँ यो गाडी, आज पनि भेटाइरहेको यो गाडी। हान्यो फोटो हान्यो, एक्सन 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 कट। यो चाहिँ राति टिफरले पुखाएको होला कि, यो घिरघिरेले एक्सन गराउँछ नि, रातभरि टिफर हिँड्छ, रातभरि टिफर हिँड्छ, त्यो टिफरले पुखाएको हुनुपर्छ कि। कसले बुझिदिने र खोइ, कसले भनिदिने र खोइ। ल के बोक्यो यस्तो यार यो साथीले? ड्राम बोकेर हिँड्ने के गर्नु बोकेर हिँड्ने छ। आची खान हर्न बजार राडीको छोरो मादर हिम्मत हुनेले चलाएर आऊ न भाइ, ल्याएर जस्तो के खान हर्न बजाएर। रोक्छ कि रोक्दैन है त, यहाँ रोक्छ कि रोक्दैन त, जान्छ कि जाँदैन हेरौँ। रोक्छ कि रोक्दैन? रोकेन यार, म गएँ यार, म गएँ।
के बोल्या पासा, के बोल्या यो? अनुहार हेर, अनुहार मुजी चोर जस्तो त मासाला। ए अघि मलाई प्या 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 हरन लाग्ने मादरचोद। कहाँ जान्छु भनेर हुर्किया होला मुला। कहाँ चाहिँ जान्छु भनेर हुर्किया होला त, के भेट्दैन भनेर जानेर हुर्किया हो कि? बाइकसँग टक्कर गर्ने त्यो मुला स्कुटरले। हेर त, यो भेटाएर म खाल्टोमा हालिदिन्छु है यसलाई। कहाँ बाइकलाई भेट्छ त नि अनि? त्यो मुलाले जति फुइलाए पनि बाइकलाई कहाँ भेट्छ त नि? बाइक हो भाइ, बाइक तेरो जस्तो त्यो स्कुटर होइन नि, स्कुटर स्कुटर। यहाँ कुरी लु भेटाएर देखान अब। साला पङ्गा लिन्छ यार, पङ्गा नलियो बाबु, धेरै महँगो पर्छ तिमीलाई। पङ्गा लियौ भने यो मुला फेरि कता जाने होला? राइट जाने कि लेफ्ट जाने हो? लेफ्ट जाने लेफ्ट साइड लिनु पर्यो नि यार। राइट साइडबाट आएर लेफ्ट जानु खोजेपछि लेफ्ट साइडको सँगै जुत्दैन, एक्सिडेन्ट हुँदैन यार। यस्तो दिमाग दुई दिमाग भएकोहरूले चलाउँछ हौ यार। यस्तोलाई लाइसेन्स कसले दिन्छ भने यार। ए कुरी लास्ट झ्याउ लगाएर आउँछ हौ मलाई यार। जान्छ। अगाडि गएर बसिदिनु मुला, बालै भएन। ल लाउरेहरू है, लाउरेहरू, यिनीहरू लाउरे हुनेवाला हो कि लाउरे भइसक्यो त्यो चाहिँ थाहा भएन। ल गाइज, आजको यात्रा चाहिँ यहीँसम्मको थियो होइन। ओहो, त्यो राम्रो राम्रो मान्छेहरू जेब्रा क्रसिङमा भेट भइदियो यार लास्टमा यार। मेरो भ्लग चाहिँ यहीँसम्मको थियो आजको यात्रा चाहिँ। सबैजनालाई चाहिँ मेरो भ्लग चाहिँ नि गएर युट्युब च्यानलमा यहाँ मार मोटो भ्लग हाने युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि है त्यो दुइटा दुइटा गाडीले बाटो छेकाएको यार, के हो यो? सबैजनालाई नमस्कार मेरो तर्फबाट। आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। मलाई यहाँ गाडीले बाटो छेक्यो, ओभरटेक गर्ने ठाउँ पनि छैन। पासाहरूले अब यहाँ लेफ्ट साइडबाट गरौँ भने अब यिनीहरू त लेफ्ट साइडमा हिँड्नु पर्ने हो क्या यार, राइट साइडमा हिँडिरहेको छ यार। के हो के हो यो? लेफ्ट साइडमा हिँड्नु पर्ने हो नि।